यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि हैन यति मिलियन पैसा दिन्छु यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउनेछौँ। हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको छ।
हेलो फ्रेन्ड, वाट्सअप। अनि अहिले चाहिँ म यो कहाँ हिँड्दैछ भन्नुहुँदैछ होला। म अहिले चाहिँ बिर्तामोडतिर जाँदैछु। अब के गर्नुलाई भन्नुहुन्छ भने अब अर्को साम्पाङ त्यहाँ आउँदैछ अरे, म एक्लै छु। अङ्कलहरूले पनि इन्भाइट गरिरहेको थियो, त्यही भएर नि अब गएर हेरिदिउँ न भनेर त्यही यो भिडियोहरू हेर्दै गर्नु। म त्यहाँ पुगेर एक दुईवटा तपाईँहरूलाई भिडियोहरू देखाउने नै छु है, के कस्तो हुन्छ माहौलहरू हेर्नुहोस् होइन। ल हुन्छ, र्यालीहरू देख्न सक्नुहुन्छ। लुक एट this, हेर्न सक्नुहुन्छ यहाँनिर नारा लाएर हिँड्दैछन् हर्क साम्पाङ चाहिँ।
सबैले भन जय देश, सबैले भन जय माटो जय देश।
चाहिँ हर्क साम्पाङको क्रेज चाहिँ कतिको छ भनेर देख्न सक्नुहुन्छ गाइसहरू। लुक एट this, अगाडि गइसकेको छ, म तपाईँलाई परबाट देखाउँछु। यहाँनिर अगाडिको चाहिँ नाचिरहेछन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि चाहिँ यहाँ सबभन्दा अगाडि चाहिँ यहाँनिर अब नेपालको कल्चरलाई समेटिएर चाहिँ होइन, नेपालको कल्चरलाई समेटिएर चाहिँ के गरिएको छ भन्दाखेरि बनाइएको छ। जय माटो। तपाईँहरूलाई मैले अघि देखाएँ हर्क साम्पाङको लुक्स चाहिँ अझै हेर्दै जानुहोस्। यहाँ हाम्रो प्रहरीहरू पनि अगाडि लागिराख्नु भएको छ। Look at this, अगाडि प्रहरीहरू हुनुहुन्छ अनि पछाडि चाहिँ ठुलो र्याली छ भनौँ न। नेपालमा चाहिँ के चेन्जेस आउँछ जस्तो छ है, देख्न सक्नुहुन्छ पछाडिको र्यालीहरू चाहिँ कतिको के छ भनेर। धरानमा चाहिँ अब धरानमा चाहिँ हर्क साम्पाङको चाहिँ क्रेज चाहिँ कतिको छ भनेर केटा हो देख्न सक्छौ कतिको भिड छ भनेर। यहाँनिर हाम्रो दाजुले हान्दै हुनुहुन्छ।
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। झापाली माटोले के भन्छ?
तपाईँहरूलाई म अब देखाउँछु है त। हर्क साम्पाङ चाहिँ त्यहाँनिर सबैले घेरिरहेको छ क्या, मान्छेहरू पनि निकै छ अनि कतिको अब चलपल छ भनेर चाहिँ अहिलेको नयाँमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पार्टीहरूमा चाहिँ होइन। लुक एट this, तपाईँहरूलाई म देखाउँछु।
लिटरली केटा हो। अब जम्मा चाहिँ धेरै छ क्या, अरूभन्दा नि जम्मा चाहिँ लास्टै छ, धेरै छ। लगभग यसो कम्पेरिजन गर्दाखेरि 700-800 जना चाहिँ पुग्छ होला क्या कम्पेरिजन गर्दै गयो भने भनौँ न। अब तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँलाई मेरो भन्दा नि अब यतै म देखाउने छु कतिको के छ भनेर चाहिँ। अब माइकहरू पनि छैन, अलिकति साउन्डहरूमा चाहिँ अलिकति के पर्न सक्छ होला।
बहिनीहरू, साथै जेनजी भाइ बहिनी, भान्जा भान्जी, भतिज भतिजनीहरू, आज हाम्रो ऐतिहासिक यो भूमिमा श्रम संस्कृति पार्टीको झापा जिल्ला कार्य समितिले आयोजना गरेको झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभामा आजको हाम्रो आकर्षणका केन्द्रबिन्दु हाम्रा श्रम पिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू उपस्थित भइसक्नु भएको छ। अब हामी ढिला नगरिकन यहाँहरूको धैर्यतालाई हामी अब केही क्षण पनि नराखिकन अब हामी औपचारिक रूपमा हाम्रो आजको यस कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। आज यो बिर्तामोडको ऐतिहासिक भूमिमा हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको यस कार्यक्रमलाई साकार रूप दिलाउनको निम्ति हरेक परिस्थितिको पर्खालहरूसँग पौठे जोडी खेल्दै आदरणीय बाजे बोजू, हजुरबा हजुरआमा, दाजुभाइ तथा दिदीबहिनीहरू यो पुसको जाडो पनि नभनिकन वैशाखी र बाङ्गे लौरी टेक्दै आजका हाम्रा प्रमुख अतिथिले के भन्नुहुन्छ, श्रम संस्कृतिको विचारधारा के छ, श्रम संस्कृति पार्टी नेपालमा किन गठन हुनु पर्यो भन्ने विषयको जिज्ञासा लिएर तपाईँहरू हरेक परिस्थितिको पर्खालहरूसँग पौठे जोरी खेल्दै यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई पुनः म श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिको सचिवको हैसियतले यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई म औपचारिक रूप दिन गइरहेको छु। कुनै पनि कार्यक्रम गर्दा सो कार्यक्रमलाई नेतृत्व गर्नको निमित्त वा अध्यक्षको आवश्यक पर्ने हुनाले आजको यस श्रम संस्कृति पार्टीको झापा जिल्ला समितिको घोषणा तथा जिल्ला सभालाई नेतृत्व गरिदिन हुनको निमित्त म श्रम संस्कृति पार्टीका झापा जिल्लाका अध्यक्ष श्री केशव भण्डारीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। मैले यहाँहरू समक्ष अघि नै उद्घोष गरिसकेको छु। हाम्रा तपाईहरूका हजारौं कामहरूलाई थाती राख्दै यो पुसको जाडोमा पनि हाम्रा श्रद्धेय अध्यक्षको कुरा सुन्नको निमित्त यहाँ पाल्नुहुनेछ र पाल्नु भएको छ। र अब उहाँलाई आजको यस कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु परेवा उडाएर, शान्तिको प्रतीक परेवा उडाएर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हो कि होइन? शान्ति प्रेमी नेपाली सबैले जोरदार ताली, शान्तिको प्रतीक। र धन्यवाद प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण अतिथिगणहरूलाई। र अब मैले यहाँहरू समक्ष अघि नै उद्घोष गरिसकेको छु, झापा जिल्ला जेनजीको आन्दोलनमा दुईजना हाम्रा होनहार युवाहरूले शहादत प्राप्त गर्नुभएको छ, जसमध्ये एकजना गोपाल सेडाई हाम्रो श्रमदानमा नियमित श्रमदाता हुनुहुन्थ्यो। उहाँहरूको
को रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने यो हो चलन। त्यो चलनको अन्त्य गर्छ कि गर्दैन अब सार्वभौम नेपालीले? सबैले भन्नुहोस्, उसलाई दुई हात देखाएर भन्नुहोस्। त्यो चलनको अन्त्य गर्न चाहन्छ श्रम संस्कृतिले। अब यो देशमा त्यो सिंहदरबार, जुन सिंहदरबार धनी गरिब तपाईँको छैनहरूको मात्रै, ठुल्ठुला पार्टी ठुल्ठुला पहुँच भएका मान्छेहरूको मात्रै तपाईँको छैन पहुँच भएको थियो, त्यो एउटा रिक्सावालाको पहुँचमा पनि हामी लैजान चाहन्छौँ। एउटा किसानको पहुँचमा पनि हामी त्यो सिंहदरबारलाई पुर्याउन चाहन्छौँ।
पार्टीको मान्छेले मात्रै न्याय पाउने, ठुलो करोडपतिले मात्रै न्याय पाउने होइन। एउटा गरिब निमुखालाई पनि अन्याय हुँदा उसले पनि न्याय पाउनुपर्छ भन्ने लोकतन्त्रको तपाईँको चाहिँ सार अनुसारको शासन, त्यो खालको न्याय, त्यो खालको न्यायपालिका स्थापित गर्ने हो भने अब हामीले सोच्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूसँग मेरो भाषण सुनाउनु भन्दा पनि सल्लाह गर्न आएको छु। अब के गर्ने त तपाईँ हामीले? पुरानैहरूलाई डोकोभरि बोकेर हिँड्ने, के गर्ने हो? अब छोडौँ। परिवर्तन परिवर्तन भन्छौँ है, अचम्म लाग्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ, वर्षमा एकचोटि रुखले पनि पात फेर्छ, तर हामी नेपालीले उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ, उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ है, फेद न टुप्पो। अब नेपाली जनताले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यदि ल्याउँछ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ कि पर्दैन? तपाईँले मात्रै भोट हालेर हुँदैन। अब तपाईँ यहाँबाट फर्केर गइसकेपछि हाम्रो चुनाव चिन्ह उ त्यस्तो हुन्छ भनेर त्यो माटोको तस्बिर लगेर, पर्चा लगेर तपाईँहरूले गाउँ गाउँमा तपाईँको चाहिँ अभियान चलाउनुपर्छ। म मात्रै कराइ हिँडेर हुँदैन। म त कति कराउनु, हिजो त्यहाँ कराउँदै थिएँ, आज यहाँ कराउँदैछु, भोलि कहाँ कराउँछु, कराएको कराएकै के म चाहिँ तपाईँको एक्लै कराइ हिँड्नुपर्ने हो र? अब हामी सबैजनाले कराउँछौँ, सबैजना मिलेर कराउँछौँ, देशभरि कराउँछौँ। जय माटो! बाहिरकोले भनिदिनुहोस् एकचोटि, जय माटो। हो, यो नारा अब तपाईँ हामी गाउँ गाउँमा लगाउँछौँ, ठाउँ ठाउँमा लगाउँछौँ। पाखा भित्ता बखेर हिमाल पहाड तराई मेची महाकाली लिपिया लिपुवा ध्वरासम्म हामीले यो नारा तपाईँको चाहिँ घन्काउनुपर्छ। अब हामी त्यसतर्फ जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बोर लाग्यो? हो, बोर मान्नु हुँदैन है। केही अझ अरू एक दुई मिनट अझै बोलौँ। बोर लाग्यो भने भन्नु है, बोरिङ भए त सुन्नु हुँदैन। केही छैन, म फेरि 5 मिनट जति तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरिभराउ छ, प्राकृतिक सम्पदाले भरिभराउ छ हाम्रो वातावरण। तर यो देशमा केही पनि हुँदैन भनेर लगाइदिएको छ। ए यस्तै हो, नेपालमा केही हुँदैन, नेपाल त हो होइन। 2 बजी भेट्नुपर्ने बैठकमा हामी आफै पनि फेरि 4 बजी जान्छौँ, किनभने नेपाली टाइम हो है। हामी आफूले आफैलाई नराम्रो भनिरहेछौँ होइन। हामी आफ्नो अनुहार राम्रो देख्दैनौँ। म त यस्तो डन्डीफोर निस्केको म त ह्यान्डसम देखिन्छु भन्छु मलाई, म आफूलाई। तपाईँले पनि त्यही भन्न सिक्नुहोस् है, तपाईँले पनि त्यही भन्न सिक्नुहोस्। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भन्या छ, भन्या छ, भन्या छ, भन्या छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेको छ। खोल्दा मुद्दा लागेको अचम्म लाग्छ। किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ होइन। अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँड्नुहोस्, यो नेपाली 3 करोड नेपाली फोकटमा हिँडी हिँड्नुहोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेलाई उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्री मनले। यो पो होला त नेता त, होइन र? फोरै फोहोर हुन्छ, फोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको, त्यो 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 छैन, छक्क भन्छ। यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि होइन यति मिलियन पैसा दिन्छु, यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। हामी विदेश जान्छौँ, विदेशमा पनि विदेशीको कमारै बनेर आउँछौँ।
स्वदेशमा पनि हामी विदेशीको कमारै हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो विदेशी चाललाई चिरेर अब यही देशमा तपाईँ हामीले दुई हात बजाएर, 10 नङ्ग्रा खियाएर, गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउनेछौँ। हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको छ। तपाईहरुलाई लाग्ला चुनाव आयो, भोट माग्यो, यस्तो गर्यो, भोट लिन, त्यति मात्रै कहाँ हो र त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको यो देशलाई साँच्चै नै उठाउने हो। यो देशलाई उठाउनका लागि केही थोरै मान्छे मैले मात्रै सक्दैन, तपाईँ हामी सबै मिल्यौँ भने यो देशलाई हामी जुरुक्कै उठाउँछौँ। कुरा बुझ्नुभयो नि? यसरी बुझ्नुहोस्। उदाहरणका लागि यो देश चाहिँ तपाईँको चाहिँ 100 केजीको वजन छ यो देशको भने 100 केजीको वजन म एक्लैले उचाल्न सक्दिनँ। उचाल्न सके पनि लाँदा मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यो भने 10-10 केजी मात्रै पर्छ नि त होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दैन। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो। यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइनौँ है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ, यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता परमा होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ। तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्ने एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुचा उचालेर होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हुँ। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईहरुले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको छैन तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले स्रोत भनेकै जनता हो भन्ने बुझेको छ। जनता नै हो स्रोत, जनता नै हो शक्ति। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्ति, जनसङ्ख्यालाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले काँचुली फेर्नेछ। तर यो देशका दलहरूले के गर्दै आए? जनसङ्ख्यालाई खालि भोटर मात्रै सम्झिने, भोटर मात्रै सम्झिने। फेरि भोटर पनि कस्तो सम्झिने, बडो रोचक छ है। अलिअलि मात्रै, अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ, उसलाई त के सम्झाउनु ल। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ, अलि हाँसो हुन्न। अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है। अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाले भनेको पनि बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँसो हुन्न, छक्क पर्छु पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइ सकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर, पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको चाहिँ सुझबुझ भएको मान्छेलाई पनि मताइदिएपछि होइन, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको चाहिँ छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको चाहिँ देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ।